फौजदारी अभियोग लागेका सांसदलाई उन्मुक्ति दिने गरी प्रस्तावित संघीय संसदको नियमावलीको सांसदहरूले नै विरोध गरेका छन्। जघन्य अपराधको अभियोग लागेका सांसद समेत निलम्बन नहुने प्रावधान हटाउन माग गर्दै सत्तारूढ नेकपा एमालेकै सांसदहरूले संशोधन दर्ता गरेपछि नियमावलीको छलफल प्रतिनिधि सभाको कार्यसूचीबाट हटेको हटै छ। अझ राष्ट्रिय सभाले त समितिमै फिर्ता पठाइदिएको छ।
गम्भीर अपराधका आरोपी सांसदलाई उन्मुक्ति दिने प्रतिनिधिसभा नियमावली संशोधनका लागि सबैजसो दलमा चर्को दबाव छ। एमालेका सांसदले संशोधन दर्ता गरेपछि प्रतिनिधिसभाको कार्यसूचीमा नियमावलीमाथिको छलफलको विषय पर्नै सकेको छैन। राष्ट्रिय सभामा भने नियमावलीलाई मस्यौदा समितिमै फिर्ता पठाइएको छ। दलहरू बीचको सहमतिमा संसदमा पुगेको मस्यौदा शीर्ष नेतृत्व तहमा छलफल गरेर मात्र सदनमा लैजानु पर्ने पक्षमा एमाले देखिएको छ।
निर्वाचित गरेर पठाउने जनताहरूबाट पनि त्यो खालको मतहरू आइरहेको छ भने यो जनताको मत पनि हो र यो चाहिँ नि योभन्दा पहिलाको पार्लियामेन्टको चाहिँ सर्वसम्मत निर्णय पनि हो र त्यही कुरालाई चाहिँ अहिले पनि राख्नुपर्छ भन्ने पक्षमा नै नेकपा एमाले हो।
काङ्ग्रेस सहित विपक्षी अझै निलम्बनको व्यवस्था राख्न नहुने पक्षमा छन्। सरकारले झुटा मुद्दा लगाएर सांसदलाई फसाउन सक्छ भन्ने तर्क उनीहरूको छ। काङ्ग्रेसको यो अडानलाई राजपा र सङ्घीय समाजवादी फोरमले समर्थन गरेका छन्। माओवादी केन्द्र यसमा खुलेको त छैन, तर उसलाई द्वन्द्वकालीन घटना बिउताएर आफ्ना सांसदलाई कानुनी कारवाही गर्न सक्ने डर छ।
प्रहरीले थुनेको र अदालतले पूर्वपक्षमा थुनेको बेलामा स्थगित हुने, त्यसले के पनि नपाउने, त्यो सांसदै होइन भने नि हुन्छ, सांसद पदै स्थगित हो। तल्लोमा चाहिँ फेरि निलम्बन शब्द प्यारो थियो कसैको लागि, फेरि त्यो हटाउनै हुँदैन भन्ने थियो। तल अदालतले भर्डिक्ट दिइसक्यो, अदालतले निर्णय गरिसक्यो भने त्यहाँ निलम्बनै हुने।
यसअघिको संविधान सभा व्यवस्थापिका संसद नियमावलीमा फौजदारी अभियोग लागेपछि निलम्बनको व्यवस्था थियो। गम्भीर अपराधसँग सम्बन्धित मुद्दा परेका सांसदलाई उन्मुक्ति दिन नहुने पक्षमा अहिले पनि बलियो जनमत छ। हरेक नागरिक समान हुने भएकाले सांसदलाई चाहिँ उन्मुक्ति दिने गरी कानुन बनाउँदा राजनीति झनै विकृत हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।